सुर्य बिक हुनुहुन्छ, जर्सी नम्बर 9। सूर्यजी, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
के छ आजको खेल कुराकानी गऱ्यौँ भने आज निकै खेल बवाल भइरहेको थियो होइन, खेलको बारेमा के भनिदिनुहोस् न आजको।
आज खेल चाहिँ एकदम टाइट नै हुन्छ जस्तो लागेको थियो, तर हामी चाहिँ एकदम कम्युनिकेसन मिल्यो सबैको, अनि त्यही भएर गेम जित्न सफल भइयो, त्यही हो।
तपाईँ योभन्दा पहिला राष्ट्रपति खेलमा पनि लुम्बिनी प्रदेशबाट खेल्नु भएको थियो हो?
हजुर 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 म हजुर हजुर
त्यति बेला तपाईँहरू च्याम्पियन बन्नुभएको थियो होइन, यो पटक चाहिँ गण्डकी प्रदेशबाट हामी देखिरहेका छौँ तपाईँलाई, अनि कस्तो लागिरहेको छ?
हजुर। कस्तो भने अब पहिला चाहिँ अब त्यो चाहिँ स्कुल स्तरीय राष्ट्रपतिवाला थियो, अनि म चाहिँ बुटवल लुम्बिनीमा पढ्छु, अनि त्यही भएर चाहिँ म लुम्बिनी प्रदेशदेखि खेलेको थिएँ। अहिले चाहिँ आफ्नो आफ्नो प्रदेशको जसको डकुमेन्ट जहाँबाट छ त्यहीँदेखि खेल्ने भनेर चाहिँ म गण्डकीदेखि नै खेलेको।
तपाईँको घर चाहिँ
गलकोट बागलुङ।
बागलुङमा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
म 18।
18 वर्ष।
हजुर।
तपाईँको हाइट कति छ?
6-1।
6'1 छ है।
हजुर हजुर।
अनि अध्ययन गर्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
अहिले 12।
क्लासमा।
हजुर
अनि यो तपाईँसँग यस्तो हामीले स्पाइक, तपाईँको ओपन स्पाइकर होइन, के छ आजको तपाईँलाई एज अ पर्सनली कस्तो खेल लाग्छ सुर्य विकले?
हजुर। आज यस ठिकै भयो, त्यस्तो राम्रो नि भएन, जस गेम मिल्यो, गेम जित्यो, त्यही खुसी छ।
हामीले पनि देखिरहेका थियौँ आम दर्शक महानुभावहरूले, आम खेलप्रेमीले पनि देखिराख्नु भएको थियो जर्सी नम्बर 9 सुर्य बिक चाहिँ आज गण्डकी प्रदेशलाई केही गर्नुहुन्छ भन्ने विश्वास पनि गरिराख्नु भएको थियो होइन। अनि एकदम उत्कृष्ट थियो र खेललाई आज कसरी लिनुभएको थियो? कोशी प्रदेशको एउटा टिमलाई कसरी लिनुभएको थियो सूर्यजी?
एकदम टाइट नै लिएको थियौँ। उहाँ चाहिँ एकदम अस्ति लुम्बिनीसँग नै एकदम त्यस्तो राम्रो टिमसँग नै जितेको थियो, अनि हामी चाहिँ त्यस्तो सिरियस नै एकदम टाइट नै लिएर पहिलेदेखि नै खेलिरहेको थियौँ, अनि त्यही भएर जित्न सफल भयो।
र तपाईँको एउटा उमेर अनुसारको हाइट पनि राम्रो छ होइन, मलाई लाग्छ केही भविष्यमा सम्भावना पक्कै पनि बोकेको छ। के लाग्छ तपाईँलाई भोलि बिहान एउटा नेपालको जर्सी लगाउने सम्भावना अथवा त्यो इच्छा कतिको छ सुर्य विकको?
एकदम इच्छा त अब भइहाल्छ, खेलाडी हो, अब छ जे होस् खेलिन्छ।
तपाईँले भलिबल कहिले खेल्नु लाग्नुभयो सूर्यजी?
भलिबल म 8 क्लासदेखि खेल्न लागेको।
सानैदेखि।
हजुर, एकदम राष्ट्रपति पहिलोचोटि म 3-4 चोटि चाहिँ लुम्बिनी प्रदेशदेखि नै खेलिसकेँ, प्रदेश स्तरीय गेम पनि अनि कलेज स्तरीय गेम पनि धेरै हुन्छ।
तपाईँ अध्ययन कहाँ गर्नुहुन्छ?
अध्ययन New Horizon English boarding school बुटवलमा छ।
उताबाट खेल्नु।
हजुर हजुर, एकदम
अनि के छ अब इच्छा नहुने भन्ने कुरा छैन होइन, के छ पारिवारिक फ्यामिलीबाट कति सपोर्ट मिल्छ भलिबल खेल्नको लागि?
फ्यामिलीबाट एकदम धेरै सपोर्ट नै छ, सपोर्टले नै गर्दा यहाँसम्म आएको हो।
सपोर्ट गर्नुहुन्छ। एक दिन सुर्य विकलाई पनि हामी यो नेपालको जर्सी लगाएको देख्न पाउनेछौँ,
हजुर एकदम अब हेरौँ, मेहनत जारी छ। अब पक्कै
मेहनतको आवश्यकता पर्ने गर्छ। र सूर्य के छ अब जुन गण्डकी प्रदेशको सिनियर टिममा पनि एकदम होइन, अब मलाई लाग्छ अबको आवश्यकता अबको भविष्यमा सुर्य विक पनि अब आवश्यकता देखियो तपाईँको स्किलले गर्दा होइन, त्यो कुरामा के लाग्छ तपाईँलाई?
के लाग्छ भने चाहिँ अब चाहिँ म अहिले अध्ययन गर्दैछु, त्यही कारणले चाहिँ यतै लुम्बिनीमै।
अहिले अध्ययनलाई पनि प्रायोरिटी दिइराख्नु भएको छ होइन।
हजुर, त्यही कारणले चाहिँ म अहिले यतैदेखि नै।
अहिले चाहिँ बस्नु तपाईँको अहिले गण्डकी खेले पनि तपाईँ बस्नु चाहिँ यता बुटवल बस्नु।
हजुर, बुटवल बस्छु। हजुर, रूपन्देही।
अनि यो पटक के छ सहाना कपको च्याम्पियनको दौरानमा कतिको छ, के लाग्छ तपाईँलाई?
एकदम हाम्रो कम्युनिकेसन मिल्दै गएको छ। अब हेरौँ, अब सबै राम्रो राम्रो टिम छ। अब भोलि लुम्बिनीसँग छ, लुम्बिनीको पनि एकदम राम्रै छ, पहिला नै।
भोलि तपाईँ त अब लुम्बिनी प्रदेश अघिल्लो सिजनमा तपाईँहरू च्याम्पियन भनेको टिम अन्डर 18मा होइन, योपटक फेरि तपाईँसँग भोलिको उत्कृष्ट खेल पनि रहेको छ, किन भन्दा भोलि तपाईँले जित्नै पर्ने हुन्छ होइन अगाडि बढ्नको लागि। भोलि फेरि लुम्बिनीसँग पनि छ होइन, कस्तो रहला योपटक आफ्नै एउटा घरेलु टिमसँग भनौँ न एज होइन, त्यो पनि छ,
हजुर एकदम अब आफ्नै केटाहरू हुन्, त्यही अब आफ्नो बेस्ट चाहिँ हुन्छ, अब गेम हो खेल।
खेलो खेलको रूपमा लिनुपर्छ होइन।
हजुर त्यही हो,
र समस्त आम खेलप्रेमी दर्शक महानुभावहरूले धेरै मन पराइदिनु भएको छ, सुर्य विकलाई पनि चाहियो भन्दै हुनुहुन्छ। र आम खेलप्रेमी र गण्डकी प्रदेशका समर्थक भलिबल खेलप्रेमीहरूलाई के भन्न चाहन्छु सूर्यजी? अन्त्यमा
एकदम सपोर्ट गर्दै जानुहोस्। अब गेम हो, कहिले यतादेखि कहिले उतादेखि खेलिरहन्छ, त्यही अब समयअनुसार खेल्नुपर्छ, त्यही हो।
एउटा सोधिहालेँ। अनि तपाईँ खेलमा जुन हुन्छ नि अब कुनै बेला आवश्यकताको बेला अलिकति केही खेलमा प्रेसर भएको बेला कतिको रिसाउने एङ्ग्रीपन केही हुन्छ सूर्यमा छ त्यस्तो?
छैन छैन, एकदम एकदम हजुर एकदम हजुर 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 हजुर।
स्माइल हामी देखिरहेका थियौँ, यो स्माइल हामी सदाबार देखिरहेका छौँ होइन सूर्यजी? ओके, thank you so much, सबै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।